पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का जितेन्द्र बिन असार दोस्रो साता यता अबेर रातिसम्म नारायणी बगरमै हुन्छन्। नारायणी नदीमा बगेर आउने काठ दाउरा सङ्कलनका लागि उनी बगरमा सानो टहरा बनाएर बसिरहेका छन्। उनलाई सघाउन परिवारका अरू सदस्य पनि बेला बेला आउने गर्छन्। मध्य बर्खामा उर्लेको भेलमा बगेर आउने दाउरा समात्न स्थानीय ज्यानको बाजी थापेर नारायणीमा हिलिन्छन्। नदीभित्र परसम्म जानु परे डुङ्गा पनि राखेका छन्। एक महिनामा जितेन्द्रले आफूले वर्षभरि खाना पकाउन पुग्ने दाउरा राखेर केही बिक्री समेत गरिसकेका छन्। एक ट्र्याक्टर दाउरा करिब 10,000 रुपियाँमा बिक्छ उनले भने। धेरै सङ्कलन भएको दिन र घरसम्म लैजान नसक्ने अवस्था भएमा दाउरासँगै बगरमै टहरामा रात बिताउँछन्। सिजनमा दाउरा बटुल्न नसके गोबर सुकाएर बनाइने गुइठामा खाना पकाउनुपर्छ। त्यसले वर्षदिन पुग्दैन, दाउरा भए निकै सजिलो हुन्छ उनले भने। आवश्यक भन्दा धेरै सङ्कलन गर्न सकियो भने सहजै बिक्री पनि हुन्छ। बाढीमा पसेर दाउरा सङ्कलन गर्नु हाम्रो बाध्यता हो। सुस्ता 5 सकर दिनहीका चन्द्रबहादुर दलार्मी मगर पनि हातमा डोरी र फलामे बल्छी जस्तो बनाएको सामान बोकेर नारायणी किनारामा दाउराको पर्खाइमा बसेका हुन्छन्। एउटा दाउराका लागि धेरैले निशाना लगाउँछन्। टाढैबाट दाउरामा तीखो फलाम फ्याँकेर जसले पहिला निशाना लगाउँछ उसैले त्यो पाउँछ। त्यसैले बाढी आएका बेला नारायणी किनारामा हाट बजार जस्तै दाउरा सङ्कलकको भिड लाग्ने गर्छ। जिल्लाको दक्षिण भेगमा सामुदायिक जङ्गल छैन। त्यसैले खाना पकाउनका लागि आर्थिक रूपमा सक्षम परिवारले ग्यास प्रयोग गरे पनि अधिकांशले दाउरा र गुइठाको घरमै चुलो बाल्ने जोहो गर्छन्। समूहमा मिलेर सङ्कलन गर्नेले लाखौंको काठ दाउरा पनि बिक्री गर्ने गर्छन्। इन्धनसँगै आम्दानीको स्रोत पनि भएकाले स्थानीय ज्यानको बाजी थापेर दाउरा समाउन नारायणीमा पस्ने गरेका छन्। हाम्रो क्षेत्रमा सामुदायिक वन छैन। मृत्यु संस्कारदेखि खाना बनाउन पनि दाउरा आवश्यक छ, मगरले भने। कहिलेकाहीँ दाउरा समात्ने क्रममा आँखा अगाडि साथीलाई बगाउँछ, तर के गर्नु, सिजनमा जोखिम नमोले वर्षभरि दुःख पाइन्छ। सुस्ताकै 14 वर्षका विवेक बढई पनि शनिबार दिउँसो नारायणी नदी किनारामा बसेर बगेर आएको दाउरालाई निशाना लगाउँदै थिए। उनी विद्यालय बिदाको दिनभर र अन्य दिन बिहान बेलुका बगेर आएका दाउरालाई निशाना लगाएरै बस्छन्। साना काठ एक्लैले समात्न सके पनि कहिलेकाहीँ सिँगै रुख पनि बगाएर ल्याउँछ। त्यस्तो अवस्थामा समूहमा मिलेर डुङ्गा मार्फत नदीको बीचमै पुगेर समात्नु पर्ने उनीहरू बताउँछन्। यो काममा निकै जोखिम छ भन्ने थाहा भए पनि हामीले वर्षौंदेखि गरिरहेका छौँ, मगरले भने। पश्चिम नवलपरासीको दक्षिण भेग नारायणी नदी किनारामा बालबालिकादेखि वृद्ध वृद्धासम्म वर्षायामका 2 महिना यसरी नै दाउरा सङ्कलन गर्न व्यस्त हुन्छन्। स्थानीय प्रशासन र गाउँपालिकाले जोखिम मोलेर बाढीमा नपस्न आग्रह गरे पनि उनीहरूले बेवास्ता गर्छन्। वडा मार्फत सूचना नै प्रकाशित गरेर नारायणी किनारामा बाढीमा पसेर दाउरा सङ्कलन नगर्न आग्रह गरे पनि अटेर गरेको सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले बताए। केही दिनअघि एक युवालाई दाउरा सङ्कलन गर्ने क्रममा नदीले बगायो। हामीले सूचना नै निकालेर बाढीमा नपस्न आग्रह गर्दा समेत स्थानीयले टेर्दैनन्, उनले भने। स्थानीय तहको संरचना अघि तत्कालीन जिल्ला विकास समितिले नदीमा काठ दाउराको ठेक्का लगाउने गर्थ्यो। पछिल्लो समय स्थानीय तहले यसको व्यवस्थापन गर्न सकेको छैन। उता रुकुम पश्चिमको भेरी किनाराका बासिन्दालाई पनि बर्खाका बेला नदीमा दाउरा बटुल्ने चटारो हुने गरेको छ। डोल्पा तर्फबाट ठुली भेरी र रुकुम पूर्व तर्फबाट सानी भेरी जाजरकोट र रुकुम पश्चिमको रिमाङमा मिसिएपछि भेरी नदी बन्छ। बर्खामा उर्लेर आउने भेरीले आसपासका सर्वसाधारणमा सधैँका बर्खामा डर पैदा गरिदिन्छ। यही डरको परवाह नगरी नदीले बगाएर ल्याएका काठपात सङ्कलन गर्न एक बिहानै घरबाट निस्किन्छन् विमला रोका। उर्लेको भेलमा लट्ठीको सहाराले दाउरा तान्न सिपालु रोका मात्रै होइनन्, धेरै स्थानीयले यसै गरी दाउरा तान्ने जुक्ति लगाउने गरेका छन्। बलियो लौरोमा लामो काँटी ठोकेर फलामे बल्छीमा दाउरा तान्न बालक, वृद्ध, युवा, महिला प्राय सबै भेरीको तटमा पुग्ने गरेका छन्। विमला भन्छन्, दाउरा पाउने वन गाउँदेखि टाढा छ, जान सम्भव हुन्न। बर्खामा नदीमा बगेर आएका दाउरा तान्न सके वर्षभरि बाल्न पुग्छ। वर्षा बढी भएको दिन नदीमा काठ दाउरा बगेर आउने भएकाले उनीहरू बिहानै बगरमा गएर बस्ने गरेका छन्। स्थानीय राजेश कुमार पुनले भेरी बढेपछि आफूहरू खुसी हुने बताए। बस्ती नदीको समीपै भए पनि अहिलेसम्म यसले नोक्सानी नगरेको पनि राजेश बताउँछन्। बर्खामा भेरीको भेलले यसरी दाउरा र काठ बगाएर ल्याएको सङ्कलन गर्ने र हिउँदमा यही भेरीमा माछा मारेर गुजारा चलाउने गरेको स्थानीय बताउँछन्।